माधवप्रसाद घिमिरे सानो छँदा पुस्तुन हाल बाहुनडाँडा गाउँमा स्कुल थिएन। झन्डै 2 घन्टा पैदल झरेपछि खुसी आउँथ्यो। त्यहाँ भाषा पाठशाला थियो। उनी त्यहीँ बसेर पढ्न थाले। खुदीमा उनीहरूको आफ्नो घर थिएन, न त आफन्त। स्थानीय शिवप्रसाद पोखरेल र माधवका बुवा गौरीशंकर साथी थिए। माधवलाई पढाउन उनका बुवाले यही साथीको नाता प्रयोग गरे। माधव शिवप्रसादकै घरमा बसेर पढ्न थाले। यही उनको गौरीसँग चिनजान भयो, जो शिवप्रसादकी नातिनी थिइन्। यति बेला महिलाहरूलाई पढाउने चलन थिएन। गौरी पाठशाला जान पाइनन्, माधव मात्र जान्थे। शिवप्रसादले एक दिन गौरीशंकरसँग माधवको चिना मगाएछन्। जन्मकुण्डली हेर्दा उनी प्रतिभाशाली देखिए। उनले माधवसँग आफ्नी नातिनी गौरीको विवाह गरिदिने टुङ्गो लगाए। विवाह अघि र पछि गरेर माधव 4 वर्ष खुदीमा गौरीको घरमै बसेर पढे। शिवप्रसादको घर पछाडि कुटी थियो। कुटीमा उनी ध्यान गर्थे। त्यहाँ माधव पनि जान थाले। शिवप्रसादले उनलाई जानेका कुरा सिकाए, आफूसँगै ध्यानमा बसाए। यहीँ ध्यान गर्दा गर्दै माधवले मर्स्याङ्दी नदीको सुसेली गहिराईसम्म सुनेका थिए। खुदीमा भाषा पाठशालाको पढाइ सकेर माधव दुराडाँडा गए। लमजुङको शैक्षिक इतिहासमा दुराडाँडा सबभन्दा अगाडि आउँछ। त्यहाँ राणाकालमै पढाइ हुन्थ्यो। प्रजातन्त्र आएपछि त झन् दुराडाँडा क्षेत्रमा एकैपटक 12वटा स्कुल खुले। त्यहाँको पनि पढाइ सकेर माधव आफ्नै गाउँ बाहुनडाँडा फर्किए। उनी हँसिला र रसिला थिए। जहाँ पनि ठट्टा गर्ने सानैदेखि बानी थियो। अन्नपूर्ण फेरो पदयात्रा जाने बाटैमा पर्छ बाहुनडाँडा। त्यहाँ एउटा ठाँटी थियो, पदयात्री र भरियाले थकाइ मार्ने ठाउँ। त्यही ठाँटीमा माधवले गाउँका केटाकेटी जम्मा गरे। ठाँटीका काठ र फलेकलाई पाटी बनाए। खरी ढुङ्गाले लेखेर अक्षर चिनाउन थाले। त्यसरी पहिलोपटक अक्षर चिनेका थिए बाहुनडाँडाका 74 वर्षीय प्रेमनाथ घिमिरेले। उहाँ त हँसिलो मान्छे, ठट्टा गरेर जिस्क्याउँथे। प्रेमनाथले सेतोपाटीसँग भने, पढाउँदा राम्रो म बुढो त भनेर हँसाउनुहुन्थ्यो। पढ्न पाइयो हँसाउने भएर पनि हामी उहाँसँग झुम्बिन्थ्यौँ। उनीहरू लेख्नलाई निगालो बाँस र उनियोको कलम चलाउँथे। मसुरो कटुसको रुखबाट पात टिपेर ल्याउँथे। पातलाई भाँडामा राखेर पकाएपछि रङ आउँथ्यो। त्यसलाई गाढा भइन्जेल पकाएर मसी बनाउँथे अनि कलमले मसी चोपे लेख्यो। त्यहाँ केही समय पढाएपछि माधव काठमाडौँ गए। त्यति बेला गाउँमा स्कुल खोल्ने कुरा चल्न थालिसकेको थियो। 2012 सालमा बाहुनडाँडामा चन्द्रोदय प्रावि स्थापना गर्न स्वीकृति मिल्यो। यो स्कुलका संस्थापक माधव घिमिरे नै हुन्। सुरुमा खरका छाना हालेर बाँसले बारेर स्कुल खोलिएको थियो। अहिले भव्य भवन बनिसकेको छ। 12 कक्षासम्म पढाइ हुन्छ। यो उत्तरी लमजुङको शैक्षिक केन्द्र पनि हो। स्कुल खुलेको 50 वर्ष पुग्दा उनै प्रेमनाथ घिमिरे विद्यालय व्यवस्थापन समितिका अध्यक्ष थिए। उनले आफूलाई अक्षर चिनाएका पहिलो गुरुजु राष्ट्रकवि छन्। उनलाई स्वर्ण जयन्ती मनाउन बोलाउने निर्णय गरे। माधव पनि आफ्नो गाउँठाउँको स्कुलको कार्यक्रममा आउने राजी भए। खुदीसम्म गाडीमा गएका राष्ट्रकविलाई त्यहाँबाट घोडा चढाएर बाहुनडाँडा लगियो। उनी आफ्नो गाउँ गएको त्यही अन्तिम वर्ष बन्यो 2063 साल। त्यति बेला उनी 2 दिन गाउँ बसे। गाउँलेहरूसँग भालाकुसारी गरे, यताउता चहारे, डाँडा तल गडगडाट भएर बगिरहेको मर्स्याङ्दीलाई हेरे। काठमाडौँबाट गाउँ जाने बेलैमा उनले खुदी स्थित ससुराली जाने निर्णय गरेका थिए। आफ्नो पहिलो माया, पहिलो ससुराली जहाँ बसेर उनले जीवनको प्रारम्भिक शिक्षा लिएका थिए। बाहुनडाँडामा फर्केकै दिन उनी ससुराली गए। उनलाई मोटर बाटोबाट आधा घन्टा उकालो बोकेर लगिएको थियो। बोक्ने काम स्थानीय शिक्षक प्रेम बस्नेतले गरेका थिए। बस्नेत हाल मर्स्याङ्दी गाउँपालिका 3 खुदीका वडा अध्यक्ष हुन्। ससुराली आएका माधवलाई बिहानको खाना खिर खुवाएको गौरीका भदा मेघेन्द्र पोखरेल सम्झन्छन्। मेघेन्द्रका बुबा र माधवकी पहिलो पत्नी गौरी दिदीभाइ थिए। ससुराली बसेको बिहानको समय खानासँगै उनले करिब 3 घन्टा बिताए। गाउँलेहरूसँग गफ गरे, आफू पढ्न बस्दाका क्षणहरू सम्झिए। उनले बुढा ससुरा शिवप्रसादको कुटी हेर्न खोजे। कुटी भत्किएको थियो, त्यहाँ झाडी पलाएको थियो। कुटी नभए पनि उनले त्यो ठाउँ जान्छु भने उनलाई कुटी भएको ठाउँसम्म पुर्याइयो। यो टोलीमा उनका जेठा छोरा इन्दिवर घिमिरे पनि सँगै थिए। इन्दिवरले नै उनलाई हातमा समातेर कुटी भएको ठाउँमा लगाए। त्यहाँ अमलाको रुख हुर्किएको थियो। केही बेर हेरेपछि माधवले भने, बाबु मर्स्याङ्दी सुसाएको यहाँबाट सुन त। माधवको भदा।